आदरणीय मित्रहरू, हेर्नुहोस् यो हाम्रो गाउँको अर्ग्यानिक फल खनयो, खनयो पाकेको छ।
फल।
आज हामी यो बाँस रुखका धारामा दुई भिनासाला चन्द्रप्रसाद जैसी राइटर, घन्टीघरका बड्डा नयाँराम भण्डारी दुईजना आएका छौँ। यो खनयो पाकेको खनयो खाँदैछौँ अर्ग्यानिक।
यो
हेर्नुहोस् यो
क्या
आहा, फलेर लटरम्म हेर्नुहोस् त, पाकेर पनि कस्तो छ। खाने भए आइजाओ साथीहरू। यो हेर, आहा, यसको मिठास अर्कै छ।
आइज। धारा धारा पानी पहिला पानी धारा पानी।
हजुर लौ, अब तपाईँलाई यहाँको यो बाँसरुखको धारो हाम्रो नुहाउने साँझ पख युवाहरू आउँछन् गर्मीबाट राहत पाउनको लागि।
पानी।
यो बाँसरुखको धारो, यो अर्ग्यानिक पानी हेर्नुहोस् यो, आहा, यसको आनन्द अर्कै छ सालाजी, होइन?
हजुर।
आहा, यस्तो हुनु पर्यो आनन्द। गर्मीमा यस्तो पानी छ, यो झरनाको पानी पृथ्वीबाट अटोमेटिक।
हुन्छ साथीहरू, हुन्छ साथीहरू, यो साँझ खानाको लागि साग साग।
यो साँझ खाने यो लेख बौजू साग पकाउने जलुके मलुके भन्ने यही हो हजुर। यो जलुकेको साग कोही खाने भए आइजाए साँझ यसको परिकार बन्ने छ। म गहुँका रोटीसँग अर्ग्यानिक जलुकेको साग, बाँसरुखको ठन्डो पानी तामाको गाग्रीमा लिएर हामी त खान लाग्यौँ हजुर। आहा, ए प्रभु, ए ए देउता आउला भन्ने जना भए।
ल ल।
ए बाँस रुखका धारा आज नुहाउन आएका छौँ।
आहा,
ए बाँस रुखका धारा आज नुहाउन आएका छौँ। ए हेरिदिनु सारा यो देउडा गीत गाएको छु। यस्तै छ हजुर, के गर्ने अब वृद्ध अवस्था भयो, पहिलाको जस्तो स्वर छैन, तर रहर लाग्दो दुई टुक्का गाएर पठाइदिएको छु मित्रहरू।
रहडी भन्नु।
यस्तै छ हाम्रो गाउँको जीवनशैली, आफ्नै पारामा हाम्रो खुसी छुट्टै छ। हामी सहरमा बस्ने, एसीमा बस्ने, गाडीमा बस्ने मान्छेभन्दा धेरै फरक छौँ। चुलो जलाउने, चौको जलाउने, अर्ग्यानिक खाना खाने, दही मही खाने, गाई भैँसी पाल्ने, रमाउने, आफ्नै यो स्वच्छ वातावरणमा रमाउने हाम्रो यो हामी आफैलाई यति भाग्यमानी ठान्दछौँ। हुन त म पनि 22 वर्ष सहरमा बसेर आएको हुँ। मैले 40 वर्ष इन्डियाका गल्ली गल्लीमा चौकीदारी गरेर आफ्नो जीवनयापन गरेँ, बच्चाहरूलाई लेखाएँ, पढाएँ, बच्चाहरूलाई हुर्काएँ। तर लास्टमा गएर मलाई त्यो सहरीय जीवनभन्दा यो गाउँले जीवन नै अत्यन्त आनन्दमय र सुखमय लाग्यो। फेरि यो गाउँमा फर्केको छु। मेरो गाउँ, मेरो ठाउँ, मेरो समाज, मेरा इष्टमित्र दाजुभाइ, हाम्रो एकता, हाम्रो मित्रता छुट्टै छ। हामी एक ठाउँमा बस्ने, अर्ग्यानिक खाना खाने, एक अर्कालाई सघाउने, यस्तो हाम्रो भन्न त भन्छन् अजिङ्गरेमा एकता छैन, अजिङ्गरेमा मान्छे छैन भन्ने केही षड्यन्त्रकारीहरू भन्छु म तिनीहरूलाई। समाज बन्न नदिने, यो गाउँमा मिलेको देख्न नचाहने, यो गाउँको प्रगति भएको नचाहने केही मित्रहरू हुनुहुन्छ।
होइन सर,
तर उहाँहरूको पनि सोच बदलियोस्, समाजमा परिवर्तन हुनुपर्छ, सोचमा विचारमा परिवर्तन हुनुपर्छ, यो गाउँ बन्नुपर्छ, यो ठाउँ बन्नुपर्छ, हाम्रो प्रगति हुनुपर्छ, यो गाउँको प्रगति नै हामी सबैको प्रगति हो भन्ने भावना हुनुपर्छ।
हजुर।
सबैलाई सद्बुद्धि आओस्, सबैलाई सुख होस्, शान्ति होस् भन्न चाहन्छु। यो सन्देश दिन चाहन्छु, समाजमा शान्ति ल्याउनु छ भने आफूभित्र शान्ति ल्याउनुपर्छ। समाज परिवर्तन गर्नुपर्छ भने सबभन्दा पहिला आफू आफ्नो विचारमा परिवर्तन ल्याउनुपर्छ भन्ने सन्देश दिन चाहन्छु। हस् त, धन्यवाद।